दर्शकहरू, यति बेला सुजन विकको बच्चा चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ चाहिँ यो चर्को घाममा एक्कासी चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। यहाँ प्रहरीको भेनमा राखेर यति बेला अस्पताल लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आमाको लागि न्याय माग्दा माग्दै यति बेला छोरा आफै बेहोस भएर ढलिसकेपछि उहाँलाई यति बेला हस्पिटल लगेको छ प्रहरीको गाडीमा राखेर।
सुजन भाइको छोरा होइन?
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एक्कासी ढलिसकेपछि। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सुजन विकको जुन जेठो छोरा हुनुहुन्छ उहाँ बेहोस भएर ढल्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यति बेला चाहिँ सुजन विकको छोरा चाहिँ यो कतै गरीमा बेहोस भएर ढलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ए यो ट्याक्सीमा लानुभएको छ, ट्याक्सीमा।
हस्पिटलको लापरवाही बन्द गर,
दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सानो बच्चा लिएर जो सुजन विकको आमा हुनुहुन्छ यति बेला उहाँ पनि सडकमा सँगै बच्चा बोकेर त यहाँ यसरी न्याय माग्न आइरहनु भएको छ।
पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे,
तपाईँले देख्न सक्नुहुन्छ।
अस्मिता तामाङलाई न्याय दे.
दर्शकहरू, धेरै दिनदेखि आफ्नो श्रीमतीको न्यायको लागि सडकमा बसिरहनु भएको सुजन विक जो यति बेला चाहिँ न्याय नपाइसकेपछि चाहिँ यति बेला
भोलि यही घटना चाहिँ हाम्रै दिदीबहिनीहरूलाई हामीलाई पनि घट्न सक्छ। त्यो भए हुनाले सबैले चाहिँ साथ दिनु।
लगाउने नारा लगाउने दिदी
शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ र उहाँले जुन लेख्नुभएको छ, सानो बच्चा कति दिन सडकमा बस्नुपर्ने हो, अस्पतालको लापरवाही बन्द गर, अस्पतालको लापरवाही बन्द गर, न्याय दिन किन ढिलो भन्दै उहाँहरूले सरकारप्रति यो शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ र धेरै दिनदेखि आफू न्याय माग्न बस्दा पनि न्याय नपाइसकेपछि उहाँहरू यति बेला आफूलाई चाहिँ यसरी सडकमा उत्रिन बाध्य भएको बताउनु भएको छ।
सुरु गरौँ न दुई चारवटा। आउनु न। माइक छ त, शर्मिला दिदीले भनिसक्यो त अघि नै।
तपाईँहरूले देख्न सक्नुहुन्छ यता यहाँनिर सुजन विकको
थाहा छैन।
अस्मिता तामाङलाई न्याय दे,
छोरा हुनुहुन्छ।
न्याय दे, न्याय दे,
अस्मिता तामाङलाई न्याय दे,
न्याय दे, न्याय दे,
अस्मिता तामाङलाई न्याय दे,
न्याय दे, न्याय दे।
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
अस्मिता तामाङलाई न्याय दे,
न्याय दे, न्याय दे,
अस्मिता तामाङलाई न्याय दे,
न्याय दे,
अस्मिता तामाङलाई न्याय दे।
न्याय दे, न्याय दे।
हस्पिटलको लापरवाही बन्द गर, हस्पिटलको लापरवाही बन्द गर, हस्पिटलको लापरवाही बन्द गर,
दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सानो बच्चा लिएर जो सुजन विकको आमा हुनुहुन्छ यति बेला उहाँ पनि सडकमा सँगै बच्चा बोकेर त यहाँ यसरी न्याय माग्न आइरहनु भएको छ।
पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे,
तपाईँले देख्न सक्नुहुन्छ।
अस्मिता तामाङलाई न्याय दे, अस्मिता तामाङलाई न्याय दे. हस्पिटल मान्छे मार्ने ठाउँ होइन, हस्पिटल मान्छे मार्ने ठाउँ होइन, हस्पिटल मान्छे मार्ने ठाउँ होइन। पीडित परिवारलाई न्याय दे, अस्मिता तामाङलाई न्याय दे, अस्मिता तामाङलाई न्याय दे, पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे. पीडितको पीडा सुन सरकार, पीडितको पीडा सुन सरकार। अस्मिता तामाङलाई मार्ने डाक्टर मुर्दाबाद, अस्मिता तामाङलाई मार्ने हस्पिटल मुर्दाबाद। के भन्ने हो त अनि? डाक्टरलाई मुर्दाबाद भन्ने त हो नि, के जिन्दाबाद भन्दिने र? अस्मिता तामाङलाई मार्ने डाक्टर मुर्दाबाद, हस्पिटलको लापरवाही बन्द गर, हस्पिटलको लापरवाही बन्द गर। अस्मिता तामाङलाई मार्ने डाक्टरलाई अविलम्ब कारबाही गर। अस्मिता तामाङलाई मार्ने डाक्टरलाई अविलम्ब कारबाही गर। अस्मिता तामाङलाई न्याय दे। सम्पूर्ण न्यायप्रेमी जनता एक हौ। सम्पूर्ण न्यायप्रेमी जनता एक हौ। सम्पूर्ण सामाजिक अभियन्ता एक हौ। हाम्रो पीडा सुन सरकार, हाम्रो पीडा सुन सरकार, बालेन सरकार सुन सरकार, हाम्रो पीडा सुन सरकार। अस्मिता तामाङलाई न्याय दे। अस्मिता तामाङलाई न्याय दे। अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर। अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर। अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर। अस्मिता तामाङलाई न्याय दे। अविलम्ब यो सानो नानीको आमाले न्याय पाउँदैन भने तिमीहरूको यो मन्त्रालय र बालेन सरकारको सिंहदरबार छ नि, जसरी जेन्जीले जलाएका थिए सिंहदरबारको अगाडि हामी आत्महत्या गर्न, आत्मदाह गर्न विवश हुनेछौँ। बालेन सरकारले कानमा तेल हालेको छ, आँखामा कालो पट्टी लगाएर सुतिरहेको छ। ओए बालेन सरकार, म तपाईँलाई चेतावनी दिन चाहन्छु, आज अस्मिता तामाङको न्यायको निमित्त निष्पक्ष छानबिन नभएर ती डाक्टरहरूलाई कारवाही हुँदैन भने एक महिना मात्र होइन, एक साल मात्र होइन, हाम्रो प्राण जानसम्म अस्मिताको न्यायको लागि हामी यही माइतीघर मण्डलामा बसिरहनेछौँ। विवस्त तरिकाले हत्या भएको छ। जुन डाक्टरलाई यो संसारले, यो समाजले भगवान मानेर पुजिरहेको हुन्छ, मानिरहेको हुन्छ, उसै डाक्टरको लापरवाहीले गर्दा अस्मिता तामाङको यहाँ मृत्यु भएको छ। आज हामीले विभिन्न घटनाहरू देखेका छौँ। डेलिभरीको क्रममा चाहिँ मृत्यु भएको भए सामान्य हो कि भन्ने हामीलाई लाग्थ्यो, तर स्वच्छ हेल्दी बच्चा जन्माएकी अस्मिता तामाङ आफै पनि स्वस्थ थिइन्, तर 24 घण्टापछि, बच्चा जन्माएको 24 घण्टापछि उनको मृत्यु भएको छ हस्पिटलमा। यस घटनाले हामी सशङ्कित भएको छौँ। एउटा सामान्य तरिकाले डेलिभरी भएर स्वच्छ र चाहिँ हेल्दी अस्मिता तामाङको डेथ 24 घण्टापछि कसरी भयो? यो डाक्टरहरूको लापरवाहीका कारण, डाक्टरहरूको र हस्पिटलको सबैभन्दा ठुलो लापरवाहीले गर्दा उनको ज्यान गएको छ। आज अस्मिता तामाङले न्याय पाउनुपर्छ भन्दै उनका परिवार, उनको श्रीमान, उनको परिवारहरू, छोरा छोरी सबै चाहिँ यस सडकमा चाहिँ आज एक महिना 8 दिनदेखि लगातार धरना बस्दै गर्दा बालेन सरकारले कानमा तेल हालेको छ, आँखामा कालो पट्टी लगाएर सुतिरहेको छ। ओए बालेन सरकार, म तपाईँलाई चेतावनी दिन चाहन्छु, आज अस्मिता तामाङको न्यायको निमित्त निष्पक्ष छानबिन नभएर ती डाक्टरहरूलाई कारवाही हुँदैन भने एक महिना मात्र होइन, एक साल मात्र होइन, हाम्रो प्राण जानसम्म अस्मिताको न्यायको लागि हामी यही माइतीघर मण्डलामा बसिरहनेछौँ। अस्मिता तामाङले जबसम्म न्याय पाउँदैनन्, जबसम्म हामी बालेन सरकारबाट जेनजी आन्दोलन भयो, बालेन सरकार आउनुभयो, अब गरिबको चाहिँ आवाज उठ्नेछ, न्याय चाहिँ अब मर्ने छैन भनेर जुन आशा गरेका छौँ, तर त्यो आशा पानीमा मिलेको छ, बागमतीको फोहोरमा मिसिएर गएको छ। म भन्न चाहन्छु, कहिलेसम्म यो सानो शिशुले धरना बसेर टन्टलापुर घाम र चाहिँ तपाईँको बर्खाको पानी चाहिँ तपाईँको खाएर यो माइतीघर मण्डलामा आफ्नो न्यायको लागि, आफ्नो आमाको न्यायको लागि यो बच्चाहरू चाहिँ तपाईँको पीडित परिवारहरू यो माइतीघर मण्डलामा लागेर तपाईँलाई लाज लाग्दैन? यहाँको प्रशासन, यहाँको सरकार, यहाँको मन्त्रालय के हेरेर बसिरहेको छ? म भन्न चाहन्छु, हेर्नुहोस्, यदि अविलम्ब यो सानो नानीको आमाले न्याय पाउँदैन भने तिमीहरूको यो मन्त्रालय र बालेन सरकारको सिंहदरबार छ नि, जसरी जेन्जीले जलाएका थिए सिंहदरबारको अगाडि हामी आत्महत्या गर्न, आत्मदाह गर्न विवश हुनेछौँ। त्यो भएको हुँदा म भन्न चाहन्छु, यो सानो बच्चाले न्याय पाउनु जरुरी छ। यो सानो बच्चाको के दोष छ? यो सानो बच्चाको आमाको के दोष थियो त? डाक्टरले कुन इन्जेक्सन लगायो, कुन औषधि घुसाइदियो, कुन हाई डोजको चाहिँ औषधि लगाएर अस्मिता तामाङलाई मार्यो? यसको निष्पक्ष छानबिन हुनुहुन्छ हेर्नुहोस्, होइन भने चितवनको कुन हस्पिटल हो त्यो?
रत्ननगर पपुलर हस्पिटल।
रत्ननगर पपुलर हस्पिटलका डाक्टरहरूलाई हेर्नुहोस्, डाक्टरहरूलाई तानेर घिसारिनेछ रोडमा। र अर्को कुरा, हस्पिटलमा पीडित परिवारहरू, न्यायप्रेमी जनताहरू हस्पिटलमा गएर त्यहाँ चाहिँ तपाईँको सशक्त तरिकाले धरना आन्दोलन र विरोध विद्रोह गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो भएको हुँदा आजको मितिबाट बालेन सरकारले यो बच्चालाई कठोरभन्दा कठोर हामी सङ्घर्ष गर्नेछौँ। बरु हामीलाई पक्राउ गर्नुहोस्, बरु हामीलाई जेलमा राख्नुहोस्, जे गर्नुहुन्छ हामी तयार छौँ। तपाईँहरूले दिने दण्ड सजायको लागि हामी तयार छौँ। तर यो सानो शिशुले अस्मिता तामाङले न्याय नपाउँदासम्म हामी माइतीघर मण्डलाको आँगन छोड्ने छैनौँ भन्दै।
विगत तपाईँको 26 दिनदेखि माइतीघर मण्डलामा हामी आमरण अनसनदेखि लिएर हामी धरनासम्म परिणत गरेर बाटोमै बसिरहेका छौँ। यो बाटोमा बस्ने क्रममा हामीले सोचेका थियौँ न्याय चाँडै पाइन्छ, हामीलाई चाँडै घर फर्किने समय पाइन्छ, किनकि हामी यसै पीडामा छौँ। विगत तपाईँको एक महिनादेखिबाट हामी शोकमा डुबेका छौँ। यहाँ त अझ यस्तो भएको छ, पीडामाथि झनै पीडा थपिएको छ। बाबु बिरामी छ, बच्चा बिरामी छ। हिजो मेडिकल काउन्सिलमा गयौँ, मेडिकल काउन्सिलले तपाईँको 3 महिनादेखि 6 महिना लाग्छ, तपाईँको मात्र हामीले फाइल हेरेर बस्न सक्दैनौँ भन्ने प्रक्रिया उहाँले दिनुभयो। के अब यो बच्चालाई लिएर म 6 महिनासम्म यो बाटोमा बसिरहने? के हामीले न्याय नपाउने? हस्पिटलको लापरवाही बन्द नगर्ने? दिनका दिन तपाईँको मान्छे मारिराखेको छ, मान्छे मरिराखेको छ। हस्पिटलको लापरवाही बन्द हुन पर्यो। अकालमा तपाईँको उमेरमा कोही पनि मान्छे मर्न भएन, कुनै बच्चाले यसरी आमा गुमाउनु भएन, कुनै पनि श्रीमानले आफ्नो श्रीमती गुमाउनु भएन, कुनै बच्चा यसरी टुरो हुन भएन। अकालमै ज्यान लिन पाउँछ हस्पिटलले। एउटा सिग्नेचर गरेको भरमा, एउटा तपाईँको ल्याप्चे लगाएको भरमा मान्छे मार्न पाउँछ हस्पिटलले। हस्पिटलको लापरवाही बन्द गर, पीडितलाई न्याय दे, मान्छे मार्न पाउँदैन, मान्छे मार्न पाउँदैन, मान्छे मार्न पाउँदैन। हस्पिटलको लापरवाही बन्द गर, मान्छे मार्न पाउँदैन, मान्छे मार्न पाउँदैन।
अनि हामी चाहिँ केही दिनदेखि नै म चाहिँ 17 दिनको बच्चा लिएर चाहिँ यहाँ रोडमा बसिरहेको छु होइन। तपाईँहरू कतिले देख्नु भएको छ, मिडियाकर्मीहरूले, यहाँ बस्ने भाइ बहिनीहरूले कतिले देख्नु भएको छ। अनि हामीलाई चाहिँ दिउँसो पनि घाम भएको छ, बेलुका पानी परेको छ। तपाईँहरूले भिडियो हेर्नुभएको होला होइन, यो बच्चालाई कसरी भाइहरूले उद्धार गर्नुभएको छ। राति 12 बजे चाहिँ ठुलो पानी परेर माथि हाँगा भाँचिएर। साँच्चै के यो बालेन सरकारले अनि हाम्रो यो जति पनि संसदमा हुने सरकारहरूले अनि किन चाहिँ मौन बस्नु भएको छ त? यो बच्चाको पीडा किन उहाँहरूले हेर्नु भएको छैन, देख्नु भएको छैन, सुन्नु हुँदैन? किन हामी गरिब भएको भएर, पछाडिएको भएको भएर उहाँहरूले चाहिँ यो केस हेर्नु भएको छैन? कि हामीसँग पहुँच नभएको भएर उहाँहरूले चाहिँ यो केस हेर्नु भएको छैन? जति पनि माथि सरकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीहरूले नै जिताएर दुई तिहाईको सरकार बनाएर लगेका हौँ र हामीलाई चाहिँ एकदमै आशा छ। म चाहिँ अझै पनि भन्छु बालेन सरकारलाई र हामी रविज्यूलाई होइन, हाम्रो जति पनि संसदहरू हुनुहुन्छ हामीहरूले छानेर संसदहरूलाई भोट दिएर अनि जस्तै बालेन सरकारलाई हामीले भोट दिएर हामी एकदम ठुलो आशा, पीडितले चाहिँ धेरै आशा राखेर हामीहरूले चाहिँ उहाँहरूलाई दुई तिहाईको सरकार बनाएर माथि लगेको हो। सरकार, म भन्छु कि तपाईँले अरूको विषय छोडेर जस्तो मेडिकल काउन्सिलले नि भन्नुभएछ होइन, हामी अरूको पनि फाइल हेर्नुपर्छ कि अरूको केस र मेरो बच्चाको केस फरक छ कि छैन र? उहाँले यो बच्चाको केस चाहिँ हेर्नुपर्छ कि पर्दैन? कि हामीले चाहिँ डक्टरले उपचार गर्दा गर्दा मरेर चाहिँ त्यो डक्टरलाई चाहिँ हामीले समाउन आएको हौँ र? त्यहाँ त डक्टरको लापरवाही भएको छ। बिरामीलाई गाह्रो भयो डक्टर बोलाऊ भन्दाखेरि डक्टर 1 घन्टादेखि डक्टर आउनु भएको छैन। त्यो डक्टरलाई कारवाही गर न। जुन डक्टर राउन्डिङमा बस्ने डक्टर 1 घन्टादेखि फोन गरेर बोलाउँदा किन आउनु भएन उहाँ? उहाँलाई चाहिँ छानबिन होस् न। जुन सिस्टरले पाइप हालेर रगत आएको भन्नुभयो, उहाँ रगत थापेर हामीले कचौरामा फालेका छौँ, उहाँले हेलचेक्रै गर्नुभयो, उहाँको लाइसेन्स खारिज होस् न। किन उहाँले हेलचेक्रै गर्नुभयो त्यो बिरामीमाथि? कसले लापरवाही गर्नुभयो त्यो डक्टरलाई छानबिन होस्, कानुनको दायरामा ल्याउनुहोस्। हामीले ठुलो माग केही पनि गरेका छैनौँ। हामीले कुनै हस्पिटललाई पनि, हस्पिटल हाम्रो हो, राम्रो होस्, तर त्यस्ता लापरवाही गर्ने डक्टरहरूलाई चाहिँ खारिज होस्। मैले चाहिँ यही भन्छु कि किनभने म जस्तो चाहिँ हजुरआमाले यस्तो बच्चा बोकेर अब कुनै पनि दिनमा चाहिँ नाति बोकेर चाहिँ यो रोडमा न्याय माग्नको लागि अबदेखि चाहिँ कोही महिला पनि आउन नपरोस् के यस्तो बच्चा बोकेर चाहिँ। त्यही भन्छु कि म चाहिँ यो जुन त्यो भित्रको डक्टर पनि जुन लापरवाही गरेर 1 घन्टादेखि सिस्टरहरूले फोन गरेर आउनु आउनु आउनु
आउनु नि तपाईँ बोल्नु।
नाम भन न अन्त
भन्दाखेरि त्यो डक्टर भुँडी हल्लाउँदै के अरे सिरियस हो कि नर्मल भन्दै बस्ने। ए बाबा, राउन्डिङमा भएको डक्टर त बोलाइसकेपछि सिस्टरहरूले उहाँहरू आउनुपर्छ कि पर्दैन? उहाँहरू किन आउनु भएन? उहाँ डक्टरलाई चाहिँ कारवाही होस्।
हामीले हस्पिटललाई भने होइन कि जुन डाक्टरलाई बोलाउँदा आउनु भएन, बिरामी तडपी तडपी मार्नु भयो नि, त्यसरी नै उहाँलाई चाहिँ कारबाही होस्। म चाहिँ यति नै भन्छु है।
अस्मिता तामाङ विक बहिनीको अस्पतालको लापरवाहीले मृत्यु भयो भनेर भाइहरू माइतीघरमा अनसन बस्नु भएको रहेछ। मलाई खबर भयो, म आएँ, सबै कुराहरू बुझेँ, उहाँलाई साथ सपोर्ट गर्नुपर्छ भनेर हामी सहभागी भयौँ।
तिमी यता स्मिथ।
उहाँले अनसन बस्नुभयो, त्यो अनसनलाई तोडेर धरनाको रूपमा परिणत गर्नुभयो र यो लडाइँ बाँचेर लड्नुपर्ने लडाइँ भएको हुनाले हेर्दाखेरि झट्ट अस्मिता तामाङ र सुजन विकको लडाइँ भए तापनि यो सम्पूर्ण नेपालीको लडाइँ हो भन्छु म। किन भन्दाखेरि सरकारी अस्पतालमा कैयौँ यस्ता लापरवाहीहरू हुने गर्छन् जसका कारण महिलाहरूको मृत्यु हुने गर्छ, बच्चाहरू अनाथ हुने गर्छन्। भावी दिनहरूमा पनि यस्ता लापरवाही नहोस् भन्नका लागि यो आन्दोलन वा धरना एकदम आवश्यक थियो र छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही हुन नितान्त जरुरी देखिन्छ। त्यसैका लागि म लगायत सम्पूर्ण अरू साथीहरू पनि निस्वार्थ रूपमा सुजन विक र अस्मिता तामाङलाई न्याय दिनका लागि हामी जोडिएका छौँ। सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, कसैले सामाजिक सञ्जाल मार्फत, तपाईँहरू पत्रकार साथीहरूले, अभियन्ता साथीहरूले, उहाँको परिवारहरू, आफन्तहरूले पनि गर्नुभएको छ। मलाई जानकारी पाएसम्म अहिले यो केस मेडिकल काउन्सिलमा पुगेको छ छानबिनको लागि, किनकि डाक्टर र अस्पतालसँग जोडिएको केस भएको हुँदा मेडिकल काउन्सिलको रिपोर्ट नआइकन सरकार र प्रहरीले हस्तक्षेप गर्न नमिल्ने भएका कारणले मेडिकल काउन्सिलको रिपोर्ट कुरेर बसिराखेका छौँ हामी सबैजना। तर मेडिकल काउन्सिलबाट यो रिपोर्ट ढिलो भएका कारणले चाहिँ आज हामीले यो गर्न बाध्य भयौँ। मेडिकल काउन्सिलले चाँडोभन्दा चाँडो छानबिन गरी दोषीलाई कारबाही प्रक्रिया अघि बढाइदियो भने अस्पतालको लापरवाही हो या डाक्टरको लापरवाही हो या कुनै अन्य मान्छेको लापरवाही हो, पहिला त्यो कुरा आउन जरुरी हुन्छ। तथ्य सत्य छानबिन त्यही भएर भने हो। यस्ता खालका लापरवाहीले कैयौँ महिलाहरूको ज्यान गएको छ, कैयौँ बच्चाहरू टुहुरा भएका छन्, होइन? भोलि त्यो त तपाईँहरूलाई पनि हुनसक्छ, हामीलाई पनि हुनसक्छ। आज सुजन विकलाई
दर्शकहरू, यति बेला सुजन विकको बच्चा चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ यो चर्को घाममा एक्कासी चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। यहाँ प्रहरीको भेनमा राखेर यति बेला अस्पताल लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आमाको लागि न्याय माग्दा माग्दै यति बेला छोरा आफै बेहोस भएर ढलिसकेपछि उहाँलाई यति बेला हस्पिटल लगेको छ प्रहरीको गाडीमा राखेर।
सुजन भाइको छोरा होइन?
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एक्कासी ढलिसकेपछि। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सुजन विकको जुन जेठो छोरा हुनुहुन्छ उहाँ बेहोस भएर ढल्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यति बेला चाहिँ सुजन विकको छोरा चाहिँ यो कतै गरी बेहोस भएर ढलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
सुजन विक र अस्मिता तामाङको छोरा बाहेक एकदमै बिरामी
ए यो ट्याक्सीमा लानुभयो ट्याक्सीमा।
पुलिसको भेटमा
दर्शकहरू, यति बेला सुजन विकको बच्चा चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ चाहिँ यो चर्को घाममा एक्कासी चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। यहाँ प्रहरीको भेनमा राखेर यति बेला अस्पताल लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर
हेलो,
जो सुजन विकको बच्चा हुनुहुन्छ उहाँ चाहिँ आमाको लागि न्याय माग्दा माग्दै यति बेला सडकमै ढल्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जो सुजन विकको बच्चा चाहिँ
बालेन सरकार आओ देश बचाऊ भन्दै यस्तो न्याय पनि नपाउनु छ्या।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला सुजन विकको बच्चालाई चाहिँ यहाँ प्रहरीको भेनमा राखेर यति बेला अस्पताल लगिँदैछ।
हेलो,
जो आमाको लागि न्याय माग्दा माग्दै यति बेला छोरा आफै बेहोस भएर ढलिसकेपछि उहाँलाई यति बेला हस्पिटल लगेको छ प्रहरीको गाडीमा राखेर।
सुदन भाइको छोरा होइन?
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एक्कासी ढलिसकेपछि।
हेलो,